पर्यटन क्षेत्रका सरोकारवाला पक्षसँग शुक्रबार भएको अन्तर्क्रियामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले निजी क्षेत्रको सुझाव र भ्रमण वर्ष सचिवालयले गरेको काम र गर्न बाँकी कामहरूसहित 15 दिनभित्रै खाका सार्वजनिक गरिने बताउनु भएको छ। उहाँले भ्रमण वर्ष सरकारको मात्र नभएर सबै नेपालीको भएकोले पर्यटनसँग सम्बन्धित निकायले आफूले गर्न सक्ने कामको सूची र भ्रमण वर्ष सफल बनाउन सरकारले गर्ने कामहरूको सुझाव 3 दिनभित्र उपलब्ध गराउन सरकारवालाहरूलाई आग्रह गर्नुभयो। पर्यटनमा पूर्वाधार विकासको विषय सरकारको होला, तर व्यवसाय त निजी क्षेत्रले गर्ने हो। आ आफ्नो क्षेत्रमा भ्रमण वर्ष सफल बनाउन के गर्न सकिन्छ र सरकारले के गरिदिनु पर्यो, 3 दिनभित्र भ्रमण वर्ष सचिवालयमा उपलब्ध गराउनुहोला, मन्त्री भट्टराईले भन्नुभयो। मन्त्री भट्टराईले व्यवसाय र अन्य स्वतन्त्र ढङ्गबाट आएका सुझावकै आधारमा समय किटान गरेर भ्रमण वर्षको काम सकेर 2020 जनवरी 1मा सातै प्रदेशमा एकै समयमा भ्रमण वर्षको उद्घाटन गरिने बताउनुभयो।
आजसम्म मैले पाएको रिपोर्टमा पोखराको काम सन्तोषजनक छ, सकेसम्म त्योभन्दा 6 महिना अगाडि नै सक्छौँ भन्ने उहाँहरूको लक्ष्य छ। हामी फेरि जान्छौँ पोखरा पनि, त्यसले अर्को एउटा पूर्वाधारमा थप्छ। त्यसपछि हामीले जति पनि अरू चाहिँ सडकका कुरा गरेका छौँ, अरू कतिपय चाहिँ पूर्वाधारमा हाम्रो जोड छ, जस्तो टिआइएको चाहिँ सुदृढीकरणको कुरा छ। हामी के के कुरा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुधार्न सकिन्छ, हामी त्यसको छिटै एउटा प्याकेज बनाउँछौँ र त्यसअनुसारको काम अगाडि बढाउने म यहाँहरूलाई प्रतिबद्धता राख्न चाहन्छु।
यस्तै उहाँले विदेश स्थित दूतावासको सहयोगमा जनवरी पहिलो हप्ता ती देशका राष्ट्र वा सरकार प्रमुखबाट भ्रमण वर्ष उद्घाटन गराउने गरी सोच र काम सँगसँगै अगाडि बढाइने पनि बताउनुभयो। यस्तै उहाँले त्यसअघि टुँडिखेलमा 20,000 व्यक्तिको उपस्थितिमा देशभरका पर्यटन व्यवसायलाई भेला गराएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत साथमा राखी पर्यटन वर्ष सफल बनाउन शपथ खुवाउने जानकारी दिनुभयो। उहाँले भ्रमण वर्ष सफल बनाउन विदेश स्थित नेपाली दूतावास, गैर आवासीय नेपाली तथा विदेशमा अध्ययन र श्रम गर्न गएका नेपालीहरूलाई समेत सहभागी गराइने बताउनुभयो। राजदूतावासलाई अवकाश प्राप्त जीवन छुट्टी मनाउन र छोराछोरीलाई पढाउन पठाएको होइन, नेपालको प्रतिनिधित्व गर्ने भएपछि उहाँहरूको पनि भूमिका खोजिन्छ।
त्यसो हुँदा तपाईँले एउटा त्यो पनि दिनुहोला, त्यो तपाईँको सुझावमा तपाईँले चाहिँ तपाईँको संस्थाले, तपाईँ व्यक्तिले, तपाईँ कुनै पनि व्यक्ति अथवा संस्थाले यसमा तपाईँको योगदान के हुन्छ, यसमा म के योगदान गर्छु भन्ने पनि तल लेखिदिनु। हामीलाई तपाईँको योगदान पनि चाहिएको छ पनि होइन, मैले पनि भने तपाईँकै धेरै योगदान चाहिएको छ।
पर्यटन सचिव मोहन कृष्ण सापकोटाले सरकारले पूर्वाधार विकास तथा सहजीकरणमा सहयोग गर्ने उल्लेख गर्दै भ्रमण वर्ष कार्यान्वयनको जिम्मा निजी क्षेत्रकै भएको बताउनुभयो। भ्रमण वर्षका संयोजक सुरज वैद्यले भ्रमण वर्ष नै ढिला घोषणा हुनु, समयमा बजेट पास नहुनु जस्ता समस्या हुँदाहुँदै पनि सचिवालयले तीव्र तयारी गरिरहेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय क्षेत्रमा ट्रिप एडभाइजर र सिट्रीसँग डिजिटल प्रचार प्रसारको सम्झौता तथा लेली प्लानेटसँग नेपालको कला, संस्कृति र एडभेन्चरको बारेमा फरक फरक 3वटा पुस्तक प्रकाशनमा सहकार्य भएको जानकारी दिनुभयो। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीले पर्यटन बोर्डले पर्यटन क्षेत्रका सरकारवालासँग बसेर ग्याप एनालिसिस भइरहेको जानकारी दिँदै यसले गर्नुपर्ने कामको स्पष्ट चित्र दिने बताउनुभयो। प्रधानमन्त्री र भ्रमण वर्षका सरकारी अधिकारीलाई कतिपय व्यवसायीहरूले पूर्वाधारको विकास र अन्य आवश्यक तयारी गर्न सक्दैन भने भ्रमण वर्षलाई 2021मा सार्न सुझाव दिएका छन्। उनीहरूले भ्रमण वर्षका विषयमा निजी क्षेत्रसँग आवश्यक परामर्श नगरिएको गुनासो समेत गरे। उनीहरूले बिना तयारी गरिएको कामले सकारात्मक भन्दा पनि नकारात्मक सन्देश जाने भन्दै त्यसमा सचेत रहन सरकारलाई आग्रह गरे। सरकारले सन् 2020मा 20 लाख पर्यटक ल्याउने लक्ष्य राखेको छ। सन् 2018मा 11,63,000 पर्यटक नेपाल आएका थिए।